एक मानेमा के छ के छ, दुई मानेमा दाइ छ। एक मानेमा के छ के छ, दुई मानेमा दाइ छ। बिहानैमा डुल्की लाथ्यौ भेट हुनलाई रहेछ है, धानै कुट्ने ढिकी। मकै पिस्ने ढुङ्गे जातो धानै कुट्ने ढिकी। मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी। मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी। ए मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्री राज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। यति बेला मैले एउटा महसुस के गरेँ भन्दाखेरिमा अनलाइनमा आवाज गएको रहेनछ, होइन? कार्यक्रमको स्टार्ट मैले सुरुवात 12, 13, 14बाट गरेको थिएँ जस्तो लाग्छ। 20-22सम्म आइरहँदाखेरि पनि साथीहरूले म्यासेजहरू पठाउनु भयो क्या, सर म्यासेजहरू लेख्नुभयो, तर आवाज आएन अथवा किन आएन भनेर गुनासो गर्नु भएन, होइन? यसको मतलब मैले के बुझ्नु पर्यो भन्नुहोस् त साथीहरू, है? के बुझौँ भन्ने हो कि फिडब्याकहरू दिनुहुँदो रहेनछ भन्ने अलिकति के भन्ने है, मनमा कस्तो कस्तो लाग्यो साथीहरूले? खासै के म्यासेज पठाउन मात्र हो र कार्यक्रम एसएमएस दोहोरी? यसको मतलब के, यसको केही अलिकति रमाइलो केही भनौँ न, अलिकति उद्देश्य केही हुन्छ र हुँदैन होला जस्तो लाग्यो। यसो भइसकेपछि त कार्यक्रममा अथवा अनियारमा आवाज आएको छैन है, फेसबुकमा आवाज आएको छैन है भन्ने हुनसक्छ होला नि त, भन्न खोजेको मैले। ठिक छ, के म्यासेजहरू छन्, म म्यासेजहरू फटाफट वाचन गरिहाल्छु। भन्न चाहेँ, यो गुनासो सायद मेरो होइन रह्यो तपाईँहरूको माझमा, होइन? कार्यक्रम आए आएन भन्नु पनि अथवा आवाज आयो आएन भन्ने कुरातर्फ भएन, म्यासेजहरू राख्न अथवा भनौँ न कार्यक्रम सुन्नभन्दा पनि म्यासेजहरू पठाउनमा तपाईँहरू दौडिनु भयो जस्तो लाग्छ है। अलिकति के सिधा भने मैले है, अब बानी यस्तै छ, के भन्नु भन्नुहोस् न। आवाज आएको थिएन फेसबुकतिर अथवा अन्यतिर भनिसकेपछि आवाज आएन है। लाइभमा त म सुरुवातमै जोडिएको थिएँ नि त, अनि जोडिसकेपछि आवाज आएको थिएन है, आवाज भनेर भन्नुभएको भए त हो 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 रहेछ है भन्ने हुन्थ्यो नि त, फिडब्याक पाइन्थ्यो नि त। तर नसुने जसरी ठ्याक्कै म्यासेजहरू पठाइदिनु भयो, सकियो कि होइन। गीत बजिसकेपछि अहिले मैले यसो महसुस गरेँ, हो आवाज त गएकै छैन भनिसकेपछि। ठिक छ, यो कुराहरू यस्तै छ। म्यासेजतर्फ म लाग्न चाहन्छु, म्यासेजहरू वाचन गर्न चाहन्छु। सोना कन्दुङमा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्री राज महत सर। हजुर सोझो मान्छे, हजुरलाई धेरै माया सम्झना छ। तपाईँको गाउँ रामेछापतिर आए रातितिर खै कता के हो, तपाईँलाई देख्दिनँ त, म हेरिरहेँ चारैतिर श्री सर भन्दै हुनुहुन्छ। आउनुहोस् न, रामेछाप बजारतिर आउनुहोस्, होइन? ठिक छ, राम्रो छ, डाँडामा छौँ, सर्र हावा चल्छ, शीतल छ, गर्मी पनि ठिक्क ठिक्क छ, होइन? रमाइलो ठाउँ छ, होइन? प्राकृतिक भनौँ न रिसोर्स, के भन्छ, नेचुरल रिसोर्सेसहरूले भरिपूर्ण ठाउँ रहेको छ, होइन? कहिलेकाहीँ इङ्ग्लिस शब्द हान्नुपर्ने हुन्छ, के गर्नु, यस्तै छ। अनि कुरा यस्तै हो, आउनुहोस्, रमाइलो ठाउँ छ, सांस्कृतिक ठाउँहरू रहेका छन्, रमाइला भिर पाखाहरू रहेका छन्, रमाइला ठाउँ रहेका छन्, आउनुहोस्, रमाइलो गर्नुपर्छ भन्न चाहे। अप्सरा खड्का, सबिना कन्दुङ, जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, एमजुरल, देवमान देवान, टिकराम घिमिरे, प्रेम खड्का, टिकराम सुनवार, सुशान्त थामी, त्यस्तै गरेर जोसना आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, कोमल मुटु पौडेल, त्यस्तै गरेर युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। घाइला बिरमान सुनवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ।
पाँचथर फिदिम सिलौटे होइन, पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर साथीहरू सम्झिनु भएको छ कल्पना साम्पाङ, आशु सोताङ, अन्जान थुलुङ, सोनिम शेर्पा, मुना घिसिङ, हिर्सु राई, पवित्र राई, रमा सुनुवार, देव बास्कोटा, सोनिम शेर्पा, सम्झना सुनुवार, कालीकमल आउनेम, लुरी डन, मिडिया प्रेम निर्मल आउनेम, अभागी उमिता सुनुवार, कुमारी युङहाङ लाहुति, रामलाल सुमन, एलिना राई, सोना कन्दुङ्गा, लभली मेलिना श्रेष्ठ, हिक्मत साई, नानु निर्मला शाह, इन्द्र चामलिङ राई, मनकुमारी कान्छी कुलुङ, रिया होदम्बा, टिकराम सुनुवार, रमला कुलुङ राई, जुनु दिवानी तिगेला, मुना मुखिया, दिलदुखी रेणु राई, मामुको छुची छोरीमा काली शर्मिला चौलागाई लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। अस्मिता बस्नेतले पनि सबैमा सम्झना छ भन्नुहुन्छ। लुरी डन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, रामेछाप घर हाल चाहिँ काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। मिडिया प्रेमी मनोज सुन्दास हुनुहुन्छ, सिन्धुलीको झाँगाझोली रातमाटा बजारबाट सुन्दैछु है भन्नुहुन्छ। भुवन सुन्दास, साथी जमुना महत, बिना मगर, मेनुका श्रेष्ठ, शर्मिला रम्तेल लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। प्रकाश केसीले पनि लाउँथे माया घातै घात भयो भन्ने गीत राखिदिनुहोस् भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै कमल होइन, कमल मुटु पौडेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। दैलेखको नौमूले गाउँपालिका वडा नम्बर 1 तोली भारतको हिमाचल प्रदेशको कुल्लुबाट भन्नुहुन्छ। दाजु हिक्मत साई, बाबा आमा तिला श्रीमती र तिलक छोरा कृष्ण बिन्दास, भगवती बडवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा, त्यस्तै गरेर श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय अनि साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासुआमा मनकुमारी उपाध्याय, त्यस्तै गरेर रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। अनि हेमजिरेल हुनुहुन्छ, माया गर्छु भन्नेलाई चिन्नै गाह्रो भयो भन्नुहुन्छ। माया गर्छु भन्नेलाई चिन्नै गाह्रो भयो, निष्ठुरीको मुटु ढुङ्गाभन्दा साह्रो भयो। माया गर्छु भन्नेलाई चिन्नै गाह्रो भयो, निष्ठुरीको मुटु ढुङ्गाभन्दा साह्रो भयो। भरोसाको बाचा अनायासै टुटिदिँदा, भरोसाको बाचा अनायासै टुटिदिँदा प्रेम पनि नारा जस्तै आँखाको छारो भयो। प्रेम पनि नारा जस्तै आँखाको छारो भयो। दिलभरि निराशाको आँधी चल्दै जाँदा, दिलभरि निराशाको आँधी चल्दै जाँदा मेरो हकमा सारा संसार अँध्यारो भयो। मेरो हकमा सारा संसार अँध्यारो भयो। छलको दुनियाँमा विडम्बना यस्तै रहेछ। छलको दुनियाँमा विडम्बना यस्तै रहेछ। वेदना बिसाउन एकान्त नै प्यारो भयो। वेदना बिसाउन एकान्त नै प्यारो भयो। माया गर्छु भन्नेलाई चिन्नै गाह्रो भयो, निष्ठुरीको मुटु ढुङ्गाभन्दा साह्रो भयो भन्नुहुन्छ। कार्यक्रम सुन्दैछु है, एमोजिरेल हो जिरी दोलखाबाट भन्नुहुन्छ। अनिसा सुनुवार पलपल, सोना कन्दुङ्गा, सरित राई, सुनिता कार्की, मिडिया प्रेमी राईनी, राजकला, कोपिला चामलिङ राई, बेलिया छामी, रिता राई रोदन, मनिषा मनु, त्यस्तै सन्ध्या थामी, त्यस्तै गरेर सोनिया सोनिया, अन्जिता मल्ल ठकुरी, जोया थापा मगर, मुना भण्डारी, सुरेश थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। मिडिया प्रेमी राई अनिसाले सबैमा शुभरात्रि भन्नुहुन्छ। अरुणा किराँती सुनुवार हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछु। अरुणा किराँती सुनुवार हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सर, छिटोभन्दा छिटो त म्यासेज त पठाउनु त पर्यो नि, फेरि अरूले जित्यो भने मलाई ज्वरो आउँछ कि तपाईँको कार्यक्रम सर्च गर्दा गर्दै गलेर म त्यत्रो दिनभर सुन्न नपाएको बेला भन्नुहुन्छ सोना कन्दुङ्गाले। मतलब म्यासेजहरू पठाउनुहोस्, ठिक छ, मैले भन्न खोजेको आवाज आएको छ छैन, कार्यक्रम के कस्तो भइराखेको छ, यस्तो शैली अपनाउनु पर्यो अथवा यो तरिकाले बोल्नु पर्यो अथवा यो शब्द नबोलेको भए हुन्थ्यो भन्ने कुराहरूलाई चाहिँ तपाईँले कतिको वास्ता गर्नुभएको छ भन्ने मेरो प्रश्न हो कि होइन। मैले जे पनि बोलिरहेको छु कि हेपेर बोल्न पनि सक्छु नि त, होइन? यसो नबोल्नुहोस् भन्न सक्नुहुन्छ नि त तपाईँहरूले। अथवा मैले जनहितमा काम लाग्ने कुरा गर्नुपर्ने थियो तर म अर्कै अर्कै कुरा गर्न लागेँ कि होइन, यस्तो कुरा गर्नु पर्थ्यो, जनहितमा जारी केही कुराहरू गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हुनसक्छ नि त। जब यो साउन्डको कुरा आयो, मेरो मनमा यस्तो आयो कि मैले जे बोले पनि भयो, जसो गरे पनि भयो भन्ने जस्तो लाग्यो। किनकि तपाईँहरूले ध्यान दिएर सामाजिक सञ्जाल अथवा अन्य माध्यमबाट चाहिँ सुन्नुभएको छैन है जस्तो लाग्यो मनमा। यो अब ठाडो बोले जस्तो हुन्छ, सिधा बोले जस्तो हुन्छ, बानी घुमाइ फिराइ बोल्ने बानी छैन मेरो, अलिकति सिधा बोल्छु, कडा लाग्न पनि सक्छ, त्यसको लागि माफी माग्न चाहन्छु। तर हुन त हो नि त, म बोल्दैछु विभिन्न माध्यमबाट, हामी यहाँ होइन अनलाइनका माध्यमबाट छौँ, फ्रिक्वेन्सी मोडुलेसनबाट त सुन्दै हुनुहुन्छ होइन, उहाँहरूले सुन्दै हुनुहुन्छ। उहाँहरूलाई पनि आग्रह यही छ, सामाजिक सञ्जालबाट सुन्नेहरूलाई पनि आग्रह यही छ, म्यासेजहरू पठाइदिनुहोस्, त्यस्तै गरेर सरसल्लाह सुझाव दिनुहोस्, के कस्तो भइराखेको छ भनिदिनुहोस्। हामीले बारम्बार भन्छौँ कि यसको मतलब यो होइन कि तपाईँहरूले खबरदारी गर्नुपर्छ भन्न खोजेको हो कि जे कुरामा पनि सायद टेक्निकल पाटोमा कमी कमजोरी भइराखेको छ भने यस्तो भइराखेको छ है भनेर फोन गर्न सक्नुहुन्छ। हामी जति बेला पनि होइन तपाईँको फोन कलको वेट गर्छौँ अथवा फोन उठाउँछौँ, उठ्छ होइन। त्यस्तै गरेर म्यासेज पठाउन सक्नुहुन्छ। त्यो भन्न खोजेको मैले, झकझकाउनु पर्ने त हो नि त होइन र भन्न खोजेको। यो अडियोको कुरामा मैले निकालेको कुरा हो, अरू अरू कुराहरू पनि जोडेँ मैले होइन। पछिल्लो समय यही यस्तै तरिकाले बिग्रिएको होइन र। रेडियोहरू त आफ्नै उसमा छ, तर सामाजिक सञ्जाल फेसबुक अनि युट्युब अथवा भनौँ न विभिन्न चिजहरू यही तरिकाले बिग्रिएको होइन र। सरसल्लाह सुझाव दिने मान्छे छैन। हामी एउटाले नराम्रो कुरा बोलिदियौँ अथवा एउटाले विभिन्न भनौँ न कुराहरू निकाल्यो अथवा उटपटाङ कुराहरू गर्यो भने हामी त्यसको पछि दौडिन्छौँ होइन। यस्तो भयो, यस्तो नगर्नुपर्ने थियो भनेर सरसल्लाह सुझाव दिने हो अथवा विभिन्न कुराहरू गर्नतर्फ नलागेर हामी झन् त्यसलाई नै हौसला दिए जसरी होइन त्यतातिर दौडिन्छौँ कि त्यसले के गर्छ भन्दाखेरिमा ओहो यस्तो पो गर्नुपर्ने रहेछ त होइन भन्ने भएर आजकल विभिन्न कुराहरू भयो होइन। विभिन्न कुराहरू जस्तै अब भाइरल हुनेमा विभिन्न होइन के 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 गरेर होस् अथवा विभिन्न कुराले कसरी भाइरल बन्न सकिन्छ, के कुरा बोलेमा भाइरल हुन्छ होइन, म को हुँ भन्ने नै बिर्सिसके के आजकल मान्छेले। त्यो भएर पनि तपाईँहरूले सम्झाउनुपर्छ, बुझाउनुपर्छ, भन्नुपर्छ भन्न खोजेको मैले होइन। त्यो हो नि त कस्तो आवाज आइराखेको छ, के सामग्रीहरू रेडियोबाट अथवा टिभी अथवा युट्युब अथवा अन्य सामाजिक सञ्जालबाट प्रसारण प्रकाशन भइराखेका छन्, ध्यान दिएर सुन्नुपर्छ। फटाफट गलत लाग्यो भने फटाफट फोन गरेर यो कुरा यस्तो भइराखेको छ है भन्नुपर्छ जस्तो लाग्छ नि होइन। जवाबदेहिता त बनाउनु पर्ने हो जस्तो लाग्छ त्यो भएर। ठिक छ, धेरै लेक्चर दिएँ कि क्या हो साथीहरूलाई, ठिक छ होइन। तर मनमा त्यस्तो लाग्यो जब आवाज होइन 5-10 मिनटसम्म पनि आवाज गएन सामाजिक सञ्जाल फेसबुकमा, त्यो मनमा लागेको कुरा हो मैले भनेको है। आएको छ दाइ, राम्रोसँग आएको छ भनिदिनुहुन्छ अहिले चाहिँ पोखरेल केटोमा अहिले आएको छ है। अहिले 5-10 मिनट जस्तो आएको थिएन क्या त्यसमा चाहिँ, अनि मनमा कस्तो कस्तो लाग्यो त्यो भएर भनेको हो मैले। ठिक छ, केही म्यासेजहरू वाचन गर्छु अझै म। राजन सुनुवारले पनि काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना शुभरात्रि छ भनिदिनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सोना कन्दुङ्गाले अनलाइनमा राम्रोसँग आवाज ठुलो आएको र छ भनिदिनुहुन्छ, ठिक छ। अलिक त्यस्तै एमएजरेले पनि आवाज आएको छैन दाइ भनिदिनुहुन्छ, अहिले आएको छ होला, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। ठिक छ, यथार्थ कुरा भनिदिनुहोस् न, फुर्क्याउनु पर्दैन भन्न खोजेको, नफुर्क्याउनुहोस् होइन, यथार्थ जे हो। तपाईँ जोसुकै रिसाए रिसाओस् न, चाहे म रिसाउँ अथवा अन्यको जो रिसाउँछ पनि रिसाउँछ भनेर होइन त्यसको त्यो झुटो तारिफ गरेर काम छैन कि। तर यस्तो यस्तो भइराखेको छ, तपाईँले कार्यक्रम यसरी चलाउनुहुन्छ अथवा यस्तो भइराखेको छ, तपाईँको रेडियो अथवा प्राविधिक गडबडी यस्तो भइराखेको छ, निर्धक्कसँग भन्नुहोस् न। अनलाइनमा नभन्नु होला अथवा भनौँ न अनियरमा नभन्नु भयो भने पनि अफलाइन त छौँ नि त हामी, म्यासेज छ, अहिले त टेक्नोलोजीको युग छ, फोन नम्बर दिइरहेका छौँ, त्यो भन्न खोजेको हो। त्यो मैले अहिलेको कुरामा निकालेको, फेरि म कुरा निक्लेपछि भनेको भनेको छु। आया, ल ठिक छ, यति बेला म गीततर्फ लाग्छु। लगन बिहेको सरर मायाको डोरी भन्ने बेलामा वैशाख लाग्न लाग्यो, यो गीत राखौँ कि जस्तो पनि लाग्यो। अब लगन छ क्यारे यसो हेरेको, वैशाखमा लगन थुप्रै रहेछन् है। ठिक छ, यति बेला तपाईँको माझमा यही गीत राखेँ, अब त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
हे घुम्दै फिर्दै रुम्जाटार आयौ नौलो गाउँमा, घुम्दै फिर्दै रुम्जाटार आयौ नौलो गाउँमा, भोक लाग्यो तिर्खा लाग्यो केही पाइन यो ठाउँमा, पानी भर्ने पँधेर्नीको के हो नाम थर, पानी खान मिल्छ भने लौ न धर्म गर हो सिरमरी वन, सिरमरी वन।
बगी जाने मूलको पानी खाउन कला कला हो चिनजान, चिनजान नहुँदै मैले के भनी बोलाउ त दाइ मैले, चिनजान नहुँदै मैले के भनी बोलाउ त दाइ मैले, सरर मायाको डोरी फरर फुकेर मैमारी, सरर मायाको डोरी फरर फुकेर मैमारी।
हे सिरी सिरी चिसो हावा कति मिठो पानी, सिरी सिरी चिसो हावा कति मिठो पानी, रहेछ तिम्रो मिठो बोली लजाउने बानी। धेरै कुरा गरौँ भने रात पर्यो झ्याम्मै, चिप्लो बाटो अँध्यारोमा लोटिन्छ कि ड्यामै हो लौ पर्यो, लौ पर्यो झमकै रात बस्ने खाने ठाउँ छैन हामीलाई त। लौ पर्यो झमकै रात बस्ने खाने ठाउँ छैन हामीलाई त। सरर मायाको डोरी फरर फुकेर भुइँभरि, सरर मायाको डोरी फरर फुकेर भुइँभरि।
हे म त हजुर सिधा सादा गाउँघरकी नानी, म त हजुर सिधा सादा गाउँघरकी नानी, छैन मेरो ठट्टा गर्दै जिस्के हिँड्ने बानी, रात पर्यो जान्छु म त टाढा पर्छ घर, नचिनेको बाटो अलि नजिस्काउने गर हो ठिक छैन, ठिक छैन जमाना पनि तिमीले मलाई जिस्कान्छौ को भनी, ठिक छैन जमाना पनि तिमीले मलाई जिस्कान्छौ को भनी, सरर मायाको डोरी फरर फुकेर मैमारी, सरर मायाको डोरी फरर फुकेर मैमारी।
हे धेरै काट्यौँ डाँडा काँडा, धेरै काट्यौँ दुना, धेरै काट्यौँ डाँडा काँडा, धेरै काट्यौँ दुना, सबै ठाउँमा गाह्रो हुने दुःख बिसाउन, आफ्नै बहिनी जस्तै मानी दुःख बिसाएको, सोझै कुरा गर्दा पनि किन रिसाएको, हाँसेर हाँसेर बोलिदेऊ बहिनी, भोलि टिपी लाँदैन कोही पनि, हाँसेर बोलिदेऊ बहिनी, भोलि टिपी लाँदैन कोही पनि। सरर मायाको डोरी फरर फुकेर भुइँभरि, सरर मायाको डोरी फरर फुकेर भुइँभरि।
हे के भन्नु त दाजु मैले रात पर्यो अहिले, के भन्नु त दाजु मैले रात पर्यो अहिले, काँ गइस् भनी गाली गर्छन् बाबामा सबैले, टाढा जानु अँध्यारो छ जङ्गल र खोला, यतै गाउँमा बासा खोजे कतै बस्नु होला ओइ जाम्तो, ओइ जाम्तो।
10:41 भइसकेको छ, रातको समय छ, 10 बजेर 41 मिनट गइसकेको छ। कार्यक्रम एसएमएस दोहोरी अनियारो भइराखेको छ। आवाजमा म श्री राज महत छु, साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। म्यासेजहरू पठाउन सक्नुहुन्छ, तपाईँले पठाउनुभएका म्यासेजहरू पनि वाचन गरिरहेको छु। यति बेला म्यासेज पठाउनु भएको छ, म फटाफट म्यासेज वाचन गर्छु। अनि साथसाथै 10:42 भइसकेको छ। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ। मेनुका परियारले पनि सिन्धुलीबाट सुन्दैछु कार्यक्रम भन्नुहुन्छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर प्रकाश केसीले पनि दाइ भिडियो लाइक गर्नु त एकचोटि, कतारमा घुम्न आउनु त हजुर भन्नुहुन्छ। ठिक छ हजुर, कुनै बेला आउँला है। छोटो छोटो कमेन्ट पढ्न र धेरै गीत राख्नु त हजुर भन्नुहुन्छ। ठिक छ। अनिता तामाङले पनि के छ खबर, खाना खानुभयो त भन्नुहुन्छ। आउँदै गरेको 2082 सालको धेरै धेरै शुभकामना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पोखरेल केटो उहाँले पनि सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ विष्णु परियार हुनुहुन्छ, मचाबारीबाट सुन्दैछु है। साथी सबैमा सम्झना माया छ भन्नुहुन्छ। बाबा मम्मी बुनी लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सोना कन्दुङवाले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला सुमित्रा राणा मगरले पनि उदयपुरबाट सुन्दैछु भन्नुहुन्छ। सम्झनु पर्दा मम्मी बाबा सिसहरू निर्जला, त्यस्तै सबी सुनुवार अनि सीमा सुनुवार, भाइहरू सुशील सुनुवार, सुनिल सुनुवार, अनेश सुनुवार, अमिर सुनुवार, मुटु सम्झना मगर, शर्मिला शर्मा मगर, राजन सुनुवार, निर मगर, दीपक मगर, परिवर्तन केशव केसी, मिलन मगर, कल्पना घिसिङ, लक्ष्मी वर्मा, चञ्चल टिकराम लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ पोखरेल केटो उहाँले पनि सुन्दैछु भन्नुहुन्छ। घनश्याम खड्का हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सुर्खेत घर भइहाल्छ हिमाञ्चलदेखि भन्नुहुन्छ। हजुरको आवाजको फ्यान हो म, धेरै राम्रो छ हजुरको कार्यक्रम भन्नुहुन्छ। सम्झनु पर्दा हजुरलाई, साथीहरू सबै अनि नामसँग परिचित साथी सबैमा मिठो सम्झना माया, शुभरात्रि भनिदिनु, सुनाइदिनुहोस् है भन्नुहुन्छ। सुनिसक्नु भएको छ घनश्याम खड्का, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। कल्पना साम्पाङले पनि काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। बाबा विनोद साम्पाङ, मामु अञ्जना त्रिपुरी साम्पाङ, त्यस्तै गरेर लाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहुन्छ है। मामु अञ्जना त्रिपुरी साम्पाङलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहुन्छ। रञ्जित राई, स्नेहा चामलिङ, सोना कामदुङ्गा, शर्मिला राई सानु, त्यस्तै गरेर सन्ध्या राई, एमपी विभास लिम्बू, दिलसा राई, नाना उमा ढुङ्गेल, रमला चाम्पाङ, प्रेम भण्डारी, त्यस्तै गरेर प्रेम कुमार खड्का, प्रिया राई, उपासना राई, त्यस्तै लक्ष्मी राई, घाला बिरमान सुनुवार, लभली किराँत, निश्चल निर्मला, निरुता राई, चमुना राई, गगन तेह्रथुम्बे, हजारमान राई, अन्जिता माला ठकुरी, अन्जान थुलुङ, मिनकुलुङ, लक्ष्मण मगर, नाना विमला याम्फू, छत्र याम्फू, अलका बान्तुवा, दिलु सानो याम्फू, उषा किरण मुस्कान बान्तुवा, उदिप राई, नानु सरगम, अमित के राई, एक्सन विराज राई, कमल मुटु पौडेल, दादा गणेश श्रेष्ठ, दादा रामकुमार थापा, रत्नबहादुर थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ। विक्रम विक्रम हुनुहुन्छ, कार्यक्रम सुन्दैछु काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अरुणा किराँती सुनुवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर जमुना महत सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, सर म त आज त तपाईँको आवाज नसुनी कमेन्ट गरेको हो कि, अनि फोन गर्दा उठाउनुहुन्न, के गर्ने? फोन तपाईँसँग बोल्न पनि म डर लाग्छ आजभोलि त, कति बोले कि यो केटी दिक्क लाग्ने गरी भन्नुहुन्छ होला भन्नुहुन्छ। किन हजुर, कार्यक्रममा पनि फोन छैन अनि होइन, कतिखेर कार्यक्रमतिर फोन गरिराख्नु भएको छ र? खै आजकल त छैन जस्तो लाग्छ होइन। कुन चाहिँ कार्यक्रममा गर्नुभयो, कहाँ बोल्नुभयो सोनाजी? होइन, खासै बोल्नु पनि भएको छैन। अनि ठिक छ, आजकल कार्यक्रमहरूलाई माया मार्दै जानुभएको छ जस्तो लाग्छ मलाई भन्न चाहेँ। त्यस्तै गरेर नयाँ वर्ष आयो, वैशाख आयो भन्छन्, तपाईँको बिहे पनि आयो कि मन बेसरी के के सोध्छ के भन्नुहुन्छ। माया गर्छु भन्यो, देख्न गाह्रो भयो, श्रीराज सरलाई भेट्न नि साह्रो भयो, लेख्न खोज्दै थिएँ फेरि रोकियो भन्नुहुन्छ सोना कामदुङवाले। यस्तै हजुर, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मनिषा मनुले सबैमा शुभरात्रि भन्नुहुन्छ। बिसन राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है।
भन्नुहुन्छ। रोङ 6 इलामबाट अभिसन राई भन्नुहुन्छ। सम्पूर्णमा सम्झना माया शुभरात्रि भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मुस्कान श्रेष्ठले पनि सुन्दैछ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर मिडिया प्रेमी मनोज सुन्दासले पनि सुन्दैछु भन्नुहुन्छ। वर्षा फिनासाले पनि सबैमा सम्झना शुभरात्रि भन्नुहुन्छ। दाइ मैले रोजेको गीत लास्टमा राखिदिनु होला है भन्नुहुन्छ प्रकाश केसीले, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भन्दै अब चाहिँ छुट्टिनुपर्छ जस्तो लाग्यो। धनबहादुर ओली हुनुहुन्छ। हिजो आज दादा रात्रिकालीन अभिवादन है भन्नुहुन्छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 घर भई अहिले चाहिँ मोबाइल लाइभ मार्फत सुनिरहेको छु दादा भन्नुहुन्छ। योभन्दा 2-3 महिना पहिले म बाहिर थिएँ, आजभोलि घरमा छु ल दादा। सुन्ने अति रेडियो रुचाउने व्यक्ति हुँ भन्नुहुन्छ। धनबहादुर ओली हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यहाँको माया साथ सहयोग रहनुपर्छ जस्तो पनि लाग्छ, पक्कै पनि होइन, साथ सहयोग रहनुपर्छ, सल्लाह सुझाव दिनुपर्छ पनि भन्न चाहे है। त्यस्तै गरेर यति बेला मेसेजहरू मैले प्राप्त गरेँ जति सबै वाचन गरेँ भन्न चाहेँ। लगभग कार्यक्रमको समय अवधि सकिन सकिन लागिसकेको छ। लुरी कान्छु हुनुहुन्छ रामेछापको चुचुरेबाट, लुरी कान्छु अनुपा छेत्री हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। 10:48 भयो। अब चाहिँ प्राप्त म्यासेजहरू मैले सबै वाचन गरिसकेँ पनि भन्न चाहेँ। केही कुरा भन्न चाहन्छु अन्तिममा होइन, केही कुराहरू छन्। सरस्वती राईले पनि सुन्दैछ है भन्नुहुन्छ है, उहाँले पनि हेलो नमस्ते दाई के छ भन्नुहुन्छ उहाँले पनि होइन। रामेछाप घर भइहाल्छ काठमाडौँबाट भन्नुहुन्छ। अब बज्ने भएका मिठो स्वरको धनी हजुरको लागि र रामेछापमा रहनुभएको मम्मी बाबाको लागि, साथीहरूमा मलाई सरस्वती भनेर चिन्ने नचिन्ने, घृणा गर्ने माया गर्ने सबैमा सम्झना चाहन्छु होइन, अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। विशेष त बहिनी अनुषा सरी बहिनी आयुषापुरी, लक्ष्मी वर्मा, रितिका वर्मालाई धेरै माया सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कल्पना साम्पाङ हुनुहुन्छ, किन दादा छुट्टिएर जाने समय त भएको छैन भन्नुहुन्छ कल्पनाजी। होइन, अलि अप्ठ्यारो अप्ठ्यारो भइराखेको थियो कि सुरुवातदेखि, आज बिहानदेखि नै, त्यो भएर पनि हो साँचो भन्नुपर्दाखेरि। अनि साथै साथै सुरुवातदेखि नै कार्यक्रम के गरौँ के गरौँ भनेर सोचिरहेको थिएँ। अनि साथसाथै हजुरहरूको मायाले गर्दाखेरि ठिक छ भनेर आएको हो म साँचो भन्नुपर्दाखेरि त्यो भएर पनि हो, त्यसले गर्दा अरू त होइन। ठिक छ। किशोर बुढाथोकी हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। नन्दिता मगर हुनुहुन्छ, रामेछाप हिमगङ्गा, हाल चाहिँ काठमाडौँबाट नन्दिता मगर हो भन्नुहुन्छ। NANDITA Nandita Magar हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। शुभरात्रि शुभ सपनी सबैमा भन्नुहुन्छ सरस्वती राईले, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कल्पनाजी तपाईँ रेडियो सुन्दै हुनुहुन्छ जस्तो लाग्छ, टाइमलाई पनि ध्यान दिइराख्नु भएको रहेछ। भर्खर 10:49 भएको छ है, हुन त यसो रेडियो के अरे टाइम हेर्ने हो भने, तर म्यासेजहरू प्राप्त म्यासेजहरू मैले सबै वाचन गरिसकेँ कि अनि केही कुराहरू पनि भन्न मन लाग्यो अन्तिममा, त्यो भएर पनि हो। सधैँ मेरै कुराहरू राखिरहेको त हुन्छु, तैपनि केही कुराहरू चाहिँ भन्न मन लाग्यो। अन्जोल तामाङले पनि सुन्दैछु भन्नुहुन्छ, बिरामी हुनुहुन्छ हो दादा भन्नुहुन्छ। बिरामी त छैन, त्यस्तो छैन म खासै होइन, के फलामको ज्यान हो मेरो, खासै के हुन्न होइन। ठिक छ, यो चासोको लागि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। केही कुराहरू भन्न चाहन्छु जाँदा जाँदै 10:50 भयो, छोटो मिठोमा केही कुराहरू भन्छु, हजुरहरूले सुन्दै हुनुहुन्छ होइन। के भन्दाखेरिमा हामी हप्ताको 7 दिन आउँछौँ कार्यक्रम एसएमएस दोहोरी होइन। अनि हाम्रा कार्यक्रमहरू पनि बिहान 4 बजीदेखि आउँछ होइन। रेडियो अथवा फ्रिक्वेन्सी मोडुलेसनमा हामी 4 बजेपछि आउँछौँ। तामाकोसी एफएम 95 मेगाहर्ज, त्यस्तै गरेर हजुरको रेडियो 102.1 मेगाहर्जबाट हामी आउँछौँ भने अनलाइनका माध्यमबाट तपाईँले यसपछि पनि हामीलाई निरन्तर सुन्न सक्नुहुन्छ कि। हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप, हजुरको news.com, त्यस्तै गरेर अर्को माध्यम रहेको छ हजुरको एप, होइन, अरू धेरै माध्यम छन्, ती माध्यमबाट तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। यसपछि पनि निरन्तर रूपमा देश तथा विदेशमा रहेर लाइभ मार्फत चाहिँ सुन्न सक्नुहुन्छ। अब मैले यो भनिरहँदाखेरि के भन्न चाहन्छु भन्दाखेरिमा, अब कार्यक्रमहरू आइरहँदाखेरि कस्ता कार्यक्रम आइरहेका छन्, कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू हजुरहरूले पनि भन्नुपर्छ कि सरसल्लाह सुझाव दिनुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यस्तै गरेर अर्को भनेको के भन्न खोज्दै थिएँ भन्दाखेरिमा प्राविधिक टेक्निकल पाटोहरू पनि हुनसक्छ नि त, कहिलेकाहीँ आवाज नआउने, आवाज जिगज्याग आउने, नसुनिने अथवा होइन, विभिन्न माध्यम, हामी विभिन्न माध्यमबाट तपाईँहरूको माझमा पुगिरहँदाखेरि केही प्रब्लमहरू आयो भने ठ्याक्क भनिहाल्नुपर्छ कि, त्यो पनि यहाँहरूलाई सम्झाउन चाहन्छु अथवा भन्नुहोस्, निर्धक्कसँग भन्न चाहेँ। अर्को कुरा भन्नुपर्दाखेरिमा अर्को कुरा रहेको छ, अब कार्यक्रमको बारेमा भनिसकेँ, अनि केही सन्देशहरू राख्नु पर्दाखेरिमा केही कुरा यसो भनिदिनुहोस् न है कार्यक्रम मार्फत भनेर तपाईँले भन्न चाहनुहुन्छ, होइन, हामीसँग जोडिन चाहनुहुन्छ भने पनि हामी नै भन्दैनौँ कि, तपाईँहरूले मात्र भन्नु पर्यो। यस्ता कुराहरू यो कार्यक्रममा राखिदिनुहोस् अथवा मेरा यी भावनाहरू राखिदिनुहोस् अथवा मेरा यी कुराहरू राखिदिनुहोस् है यो कार्यक्रममा, एसएमएस दोहोरीमा, बिहानको लोककोसेलीमा, दिउँसोको कार्यक्रममा, होइन, अथवा अन्य समयमा पनि यी कुराहरू राखिदिनुहोस् अथवा यस्तो गीतहरू सुन्न मन लागेको छ, यी यस्ता गीतहरू हामी माझ राखिदिनुहोस् न, हामी सुन्छौँ नि भनेर यहाँहरूले भन्नुपर्छ, होइन। के धेरैजनाले गुनासो गरिराख्नु भएको छ, एउटा दुईवटा कार्यक्रमहरू आएका छैनन्, यस्तो भएदेखि हुन्थ्यो भनेर। प्रायःजसो त्यसमा हामीले, होइन, हेरिरहेका छौँ, विचार गरिरहेका छौँ, तर अझ फेरि भन्न मन लाग्यो, त्यही भएर हजुरहरूलाई यो कुरा पनि गरेँ, मैले यी कुराहरू पनि राखेँ। हामी बिहानदेखि आउँछौँ, होइन, 24 घन्टा अनलाइनका माध्यमबाट छौँ। आइरहँदाखेरि तपाईँहरूले भन्न सक्नुहुन्छ, टेक्नोलोजीको युग छ, होइन, कार्यक्रममै नभने पनि पछि भन्न सक्नुहुन्छ, टेलिफोनमा, सामाजिक सञ्जालमा म्यासेज पठाएर भन्न सक्नुहुन्छ। माध्यम धेरै छन् है, तर भनेर साथ दिनुहोला, सरसल्लाह सुझाव दिनुहोला चाहिँ भन्न चाहेँ। कहिलेकाहीँ हामीले गलत बोलिरहेका हुन सक्छौँ, होइन, यो कुरा बोल्नु हुँदैन थियो भन्न सक्नुहुन्छ। कहिलेकाहीँ इन्फर्मेटिभ, होइन, सन्देशमूलक कार्यक्रमहरू नहुन पनि सक्छन्, होइन, रमाइला ख्याल ठट्यौली पाराले गइराखेका हुन्छौँ हामी, अथवा म आफै गइराखेको हुन्छु, यस्तो खालको कार्यक्रम हुनु पर्यो है भन्ने खालको हुनसक्छ, होइन र? त्यो भएर भन्न खोजेको केही न केही सरसल्लाह सुझाव होइन, नदिनु भएको होइन, छ, थुप्रै आइरहेको छन्, फोन मार्फत आइरहेको छन्, म्यासेजहरू पठाइराख्नुहुन्छ, तर मैले अलि धेरै आउनु पऱ्यो भन्ने हो हाम्रो, होइन र? त्यो भएर ठिक छ। प्रकाश केसी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भनिदिनुहुन्छ, सुन्दैछु भनिदिनुहुन्छ उहाँले पनि। दाइ रातिको एफएम सुन्ने कसरी होला हाम्रो पात्रोबाट भनिदिनुहुन्छ। हाम्रो पात्रोमा बज्छ हजुर, राति अनलाइनको माध्यमबाट तपाईँले ननस्टप हामीलाई सुन्न सक्नुहुन्छ। नेपाली पात्रो, हाम्रो पात्रो, हजुरको radio.org.np login, तपाईँ त्यहाँ गएर भनौँ न सुन्न सक्नुहुन्छ हामीलाई। हजुरको news.com गएर त्यहाँ रेडियो सर्च गरेर सुन्न सक्नुहुन्छ, वेबसाइटमा गएर पनि सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा पनि हजुरको रेडियो सर्च गरेर सुन्न सक्नुहुन्छ, नेपाली पात्रोमा पनि हजुरको रेडियो सर्च गरेर सुन्न सक्नुहुन्छ। हजुरको एप भन्ने पनि एप छ, त्यसमा पनि सुन्न सक्नुहुन्छ, होइन। हामी 24 घन्टा छौँ, त्यसमा चाहिँ तपाईँले लाइभ मार्फत सुन्न सक्नुहुन्छ भने फ्रिक्वेन्सी मोडुलेसनमा चाहिँ हामी 4 बजेदेखि अहिले राति 11 बजेसम्म मात्र रहन्छौँ, यो भन्न खोजेको हो कि है। मैले सधैँ भन्ने गरेको छु, म मेरो ठाउँमा चाहिँ म पर्फेक्ट छु भनेर म कहिले पनि भन्दिनँ, पर्फेक्ट छैन, कोसिस गर्छु राम्रो तपाईँहरूको माझमा राम्रो बन्ने अथवा तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने मेरो कोसिस रहन्छ, हाम्रो कोसिस रहन्छ भनौँ न। त्यही भएर पनि सरसल्लाह सुझाव चाहिँ आवश्यकता छ भन्न चाहन्छु म सधैँ। सही ट्र्याकमा आउँछ अरे के मान्छे, यसो तपाईँले राम्रो गरिराखेको छ भन्दा भने पनि होइन, यस्तो भइराखेको छ भनिदिनु भयो भने, अनि साथसाथै नराम्रो भइराखेको छ भने यहाँनिर नराम्रो भइराखेको छ है भन्नुभयो भने अलिकति बेलैमा ट्र्याकमा आउने होइन मान्छे आउँछ अथवा जे भए पनि ट्र्याकमा आउँछ नि त, होइन र? त्यो भएर पनि हो। धनबहादुर ओली हुनुहुन्छ, सो ब्युटिफुल कल्पना भनिदिनुहुन्छ।
त्यस्तै गरेर प्रकाश केसी हुनुहुन्छ, लिङ्क पठाइदिनु नि त्यसको भन्नुहुन्छ। हाम्रो पात्रोमा गएर हजुरको रेडियो सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्थ्यो। ठिक छ। अन्जोल तामाङ हुनुहुन्छ, लास्टमा हजुर भन्नुहुन्छ, सुन्दैछु भन्नुहुन्छ। त्यस्तै शर्मिला हायुले पनि कार्यक्रम सुन्दैछु सिन्धुलीबाट भन्नुहुन्छ। किशोर बुढाथोकीले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। कल्पना साम्पाङ हुनुहुन्छ, हो नि दादा सुनिराखेको छु भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद कल्पनाजी, होइन। म्यासेजहरू थुप्रै पठाउनुहुन्छ, सर्ट एन्ड स्विटमा मात्र वाचन गर्छु, यसमा चाहिँ माफी माग्न चाहन्छु किनकि धेरै साथीहरूले म्यासेजहरू पठाउनुहुन्छ, त्यही भएर पनि हो। मिडिया प्रेमी राइनी राजकलाले पनि सुन्दैछु भन्नुहुन्छ, फुची क्विनले पनि सुन्दैछु है भन्नुहुन्छ, अनि सुन्दैछु ल मिस you dear Rajan Sunuwar होइन। त्यस्तै गरेर कान्छी शेर्पाले पनि सुन्दैछु भन्नुहुन्छ, दादा सुन्दैछु ल, अन्तिम अन्तिममा राम्रो छ, सबैलाई सम्झेको छु ल भन्नुहुन्छ। किरण कान्छा परियारले पनि सुन्दैछु भन्नुहुन्छ। एसएमएस पढ्नु न दाजु डन भन्नुहुन्छ फुच्ची क्विनले। सरी, आज वर्ड पनि फम्बल भइराखेको छ। गल्ती त बोल्नुहुन्न नि दादा भन्नुहुन्छ, होइन, कहिलेकाहीँ बोल्न सकिन्छ नि त वर्डहरू होइन, त्यो भएर भनेको। कति धेरै बोलेको हो दाजु भन्नुहुन्छ, आज बोल्न मन लाग्यो कि सुरुमा अलिकति कस्तो कस्तो भइसकेपछि मनमा फेरि के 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 आउँछ, त्यसपछि बोल्न मन लागिहाल्छ, म बानी त्यस्तो छ। त्यो भएर पनि ठिक छ, छुट्टिनुपर्छ। अन्तिममा तपाईँको माझमा एउटा गीत राख्न चाहन्छु। केही कुराहरू गर्ने प्रयास गरेँ, मनन गरिदिनु होला पनि भन्न चाहेँ। लाउँथे माया घातै घात भो भन्ने गीत राखिदिनुहोस् भनिराख्नु भएको छ प्रकाशजीले। यो गीत अन्तिममा तपाईँको माझमा छोड्दै छोड्दै म सूर्यराज महत आजको बसाइबाट छुट्टिन चाहन्छु। सुनेर साथ दिनुभयो, म्यासेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु भन्दै आफ्नो ख्याल गर्नुहोला भन्दै म सूर्यराज महत आजको बसाइबाट छुटेँ। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया घातै घात